सम्पूर्ण विभिन्न मिडिया हाउसका अब साथीहरू, पत्रकार साथीहरू, पत्रकार महासङ्घका चितवन जिल्ला उपाध्यक्ष सहित पूर्व चितवनका चाहिँ इन्चार्ज भन्ने कि अब अध्यक्ष भन्ने कि सबैजना महासङ्घका कोषाध्यक्षज्यू सहित सम्पूर्णलाई चाहिँ मेरो सन्ध्याकालीन नमस्कार।
पूर्वी चितवनको अध्यक्ष, महासङ्घ कोषाध्यक्ष। दाइलाई त कण्ठै छ नि।
अब आज चाहिँ विशेष गरी ओम स्वस्तिले चाहिँ स्वागत गर्नुपर्ने छ। फेरि ओम स्वस्ति। यो श्रीराम मन्दिर र श्रीराम वैदिक संस्कृत गुरुकुलमको धन धान्याचल र विशेष गरी पूर्व चितवनमा एउटा संस्कृत विद्यापीठ स्थापना गर्ने भन्ने मेसोमा चाहिँ हामी अगाडि बढेका छौँ। र यसमा अहिलेसम्मको अवस्थामा पत्रकार साथीहरूबाट चाहिँ उल्लासमय रूपमा चाहिँ मैले सहयोग पाएको छु। सहयोग पाइन्छ भन्ने अझै पनि आशा छ। यो चाहिँ प्रचार प्रसारकै दुनियाँ रहेछ होइन, प्रचार प्रसार बिना केही पनि सम्भव छैन। राम्रै कुरा गर्न लागेको कुरा पनि प्रचार प्रसार नभएपछि के हो कसो हो, अब त्यहीँ पुग्दा पनि कसैले कसैलाई चाहिँ वास्ता नगर्ने, थाहा नपाए जस्तो गर्ने। अब यो पछिल्लो समय आएर चाहिँ अब हाम्रो कार्यक्रमको चाहिँ विशेष एजेन्डा भनेको संस्कृत विद्यापीठ, जुन संस्कृत मावि संस्कृतको चाहिँ उत्तर मध्यमा जुन यो +2 छ, यो चाहिँ नारायणी अञ्चलमै नभएको र मध्य नेपालकै एउटा चाहिँ केन्द्रबिन्दुमा रहेको चितवन, त्यसपछि पनि हाइवेमा नजिक जोडिएको राम मन्दिर जयमङ्गला, पुरानो चाहिँ पञ्चकन्या गाविसको सदरमुकाम र रत्ननगर जोडिसकेपछिको चाहिँ दोस्रो बजार र चाहिँ एउटा आध्यात्मिक हिसाबले धार्मिक पर्यटनको हिसाबले पनि विकास भइरहेको राम मन्दिरलाई चाहिँ त्यहाँ अब संस्कृत विद्यापीठ बनाउने उद्देश्यका साथ चाहिँ जुन 21 गतेबाट 29 गतेसम्म धन धान्याञ्चल गर्ने चाहिँ तयारी हामी गरिरहेका छौँ। विशेष गरी अब तयारी पनि जे जस्तो भए पनि अन्तिम अन्तिम चरणमा पुगेको छ र प्रमुख अतिथिको विषयमा अलिकति हिजो आएर त्यसको चेन्ज हुन गयो र त्यसले अलिकति बढी मार चाहिँ आयोजकलाई उपप्रधान तथा गृहमन्त्री आउने भइसकेपछि अलिकति बढी मार चाहिँ तुरुन्तै बढी मार पर्यो। त्यसलाई पनि हामीले सहज रूपमा लिएर व्यवस्थापन मिलाइराखेका छौँ र अब बोलाउनलाई चाहिँ हामीले विशेष गरी उपप्रधान तथा गृहमन्त्री विमल निधि प्रमुख अतिथि, भूमि सुधार तथा व्यवस्था माननीय मन्त्री विशिष्ट अतिथि र त्योभन्दा पनि अगाडि अझै अब गुरुहरूलाई विशिष्ट अतिथि मध्येमा चाहिँ हाम्रो शालिग्राम बाबा हाम्रो चाहिँ गुरु हुनुहुन्छ नि
विक्रम पीठाधीश
हिजो कमल नयनाचार्य।
कमल नयनाचार्य, कमल नयनाचार्यले पनि आउने इच्छा जाहेर गर्नुभएको छ।
कमल।
सम्भव भएसम्म विशिष्ट अतिथिमा कमल नयनाचार्य अथवा चाहिँ माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री शेषनाथ अधिकारीज्यू, उहाँहरू नै तिनजना विशेष गरी, अरू पनि अब सभासदहरू सांसदहरू आइपुग्नु भयो भने निम्ता गरेका छौँ। अरूको आउने सम्भावना अलिकति कम छ।
दुईवटा मन्दिर पनि फिक्स भइसक्यो।
अब दुईवटा मन्त्री अब विक्रम दाइले चाहिँ अब विशेष गरी अब तपाईँहरूले गरेका कार्यक्रममा म भएसम्म आउन्न होला त भन्नुभएको छ। अब राजु भण्डारीलाई त्यहाँ समय टिपाउनलाई पनि भन्नुभएको छ। मैले पनि विशेष गरी आफैले हिजो उहाँहरूलाई बधाई समेत दिएर हिजो उहाँहरूको पार्टी एकीकरण भएको हल पनि मैले उपलब्ध गराएको र चाहिँ विशेष हिजो चाहिँ चासोको विषय के भने एउटा क्रिस्चियनको विवाह थियो, 300 जना जति अर्डर, राप्रपालाई चाहिँ हिजो मेरो लगभग लाख रुपियाँ डोनेसन भयो। 300 जनाको क्रिस्चियनको पार्टी थियो, उसलाई माथि हल सर्दिनँ भनेर रिक्वेस्ट गरेको मान्नु भएन। अनि विक्रम दाइले बिहानदेखि चारचोटिसम्म मलाई 6 बजीदेखि फोन हानेको हाने, भेषराज भाइ मेरो इज्जत जोगाइदियो भन्नुभएको छ। जतिखेर पनि मैले के गर्ने भने त्यो पार्टीलाई अनि पछि दाइ मैले पार्टी सार्न सकिनँ, टेन्टमा चाहिँ सेट गरिदिन्छु भनेको हुन्छ भन्नुभयो। अनि त्यो पार्टी चाहिँ कमल थापा आउँछ के आउँछ भनेपछि क्रिस्चियनले बिहानै सारेर अन्त गयो, ठाउँ पनि खाली भयो। अब आर्थिक हिसाबले चाहिँ मलाई हिजो अलिकति माइनस भयो होइन। जे होस् उहाँहरूको कार्यक्रम एकीकरण कार्यक्रम सफल भयो, बधाई दिनुभयो, धन्यवाद दिनुभयो र सायद उहाँ पनि आउनुहुन्छ होला दाइ जस्तो लाग्छ सम्भव भएसम्म। त्यसै गरी होइन निम्ता गरेको छैन, कमल थापालाई निम्ता गरेको छैन।
कमल थापा पनि हामी
अब स्थानीय समाजसेवी भए हुनाले र विशेष गरी हाम्रो चाहिँ एजेन्डालाई अलिकति सहयोग पनि गर्नुहुन्छ कि भन्ने आशले पनि विक्रम दाईसँग चाहिँ बढी रिक्वेस्ट गरेको कारण चाहिँ त्यो हो। त्यो भए हुनाले अरू बढी विशेष त्योभन्दा बढी आउने सम्भावना कमै छ। र यसपालि चाहिँ हामीले विशेष गरी 20 गतेको मोटरसाइकल र्यालीलाई बढी फोकस छ अहिले। मोटरसाइकल र्याली गर्ने भनेर तय गरेर विज्ञापन गरिएको ठाउँहरू आज फेरि मैले अहिले करिब 55 किलोमिटर हुँदो रहेछ, त्यसको पुरै अवलोकन गरेर कति ठाउँमा ग्राभेल छ, कति ठाउँमा के छ भनेर त्यो ठाउँ ठाउँ चोक चोकमा ब्यानर चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले हामीलाई चाहिँ त्यहाँनिर अफर गर्नुभएको छ स्वागत गर्नलाई। उहाँहरूको चाहिँ नाम राखेर ब्यानर राखेर करिब चाहिँ 55 किलोमिटर त्यसको चाहिँ बाटो निरीक्षण गरेर आउने काम भयो। त्यसले गर्दा अब पर्सिको चाहिँ मोटरसाइकल र्याली अलिकति छोट्याउनु पर्ने अवस्था छ, किनभने धेरै ठाउँमा बाटोमा ग्राभेल हालेको र बढी धुलो उड्ने बाटो भएको र चाहिँ केही ठाउँमा चाहिँ ग्रेडर लगाएर चाहिँ बाटो खनेको, पिठुवा लगाएर ठाउँमा बाटो खनेको, यता जुहानी लगाएर ठाउँमा ग्राभेल हालेर नसम्याएको, अब कहीँ चाहिँ पिच गर्दै गरेर डिस्टर्ब भएको हुनाले अलिकति हामीले चाहिँ मोटरसाइकल र्याली जुन इच्छा अनुसार अलिकति चारवटै नगरपालिकाको मुख्य मुख्य बजार पुग्ने टार्गेट थियो, त्यो चाहिँ आज चाहिँ अब माइकसहित गरेर गएर पुगेर आइयो, प्रचार प्रसार माइकसहित गएर पुगेर आइयो, ब्यानर टाँसेर आइयो।
कहीँ बिच होला।
अब भोलि बिहानको मिटिङले चाहिँ हामी मोटरसाइकल र्यालीको ठाउँ अलिकति छोट्याएर चाहिँ मुख्य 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 बजार मध्येका पनि फेरि अर्को चाहिँ प्रायोरिटीमा छुट्याएर त्यसलाई अलिकति छोट्याउने कोसिस गरेका छौँ। र अरू बाँकी चाहिँ अब भोलि बिहानदेखि चाहिँ अब त्यहाँ गेट सेट, अब धान थुपार्ने मौलोदेखि लिएर अरू चाहिँ धेरै चिजहरू भोलि बिहानदेखि तयार गर्नुपर्ने छ। ध्वजा पताका बजार, जयमङ्गला बजार एरियालाई ध्वजा पताकासहित सजाएर अब यसपालि चाहिँ विशेष गरी पहिला पहिला जसरी नारायण पण्डित जसरी पुराण लगाइयो, त्यहाँ धान धान्याचल लगाइयो, त्यति बेलाको उद्देश्य, त्यति बेलाको हौसला, त्यति बेलाको चाहिँ उत्साहभन्दा पनि अहिले आएर चाहिँ यो संस्कृत विद्यापीठ स्थापना गर्ने भन्दाखेरि सबैको कान टाठो भएको छ। र विशेष गरी यो क्षेत्रमा अरू छरिएर रहेका गुरुकुलहरू जसको प्राइमरी निमाविभन्दा माथि जान नसकेको र उहाँहरूले चाहिँ 8 क्लासभन्दा माथिको जाँच दिनलाई बाहिर जानु परेको र चाहिँ त्योभन्दा माथि चाहिँ प्लस टूको कुरा त अझै धेरै टाढा भएको हुनाले यो धेरै छरिएका संस्कृत यो गुरुकुलहरूलाई पनि जस्तो यहाँ गायत्री हरिहर मन्दिरमा पनि छ, पर्सामा पनि छ, लङ्कुमा पनि छ, यस्तै गरी चाहिँ धेरै ठाउँमा चाहिँ छरिएर रहेका विद्यार्थीहरूलाई पनि यसले चाहिँ एउटा अवसर दिने भएको हुनाले त्यसले अलिकति महत्त्व राखिरहेको छ। त्यसै गरी श्रीराम मन्दिरमा हामीले एउटा विशेष विवाह मण्डपसहितको एउटा शुद्ध शाकाहारी पार्टी गर्ने ठाउँको पनि स्थापना हामीले गर्नलाई सुरु गरेका छौँ। यसपालि एउटा चाहिँ अल्पकालीन र दीर्घकालीन दुईटा योजनाहरू, मास्टर प्लानहरू हामीले बनाइरहेका छौँ। जसरी गुरुकुलको चाहिँ छात्रावास लगायत बिल्डिङहरू बनाउनु पर्ने अवस्था, एउटा चाहिँ जीर्ण भएको चाहिँ हाम्रो होमन कुण्ड पनि अस्ति भत्काइयो, त्यो भूकम्पले धेरै हल्लाएको कारणले गर्दाखेरि अब त्यो होमन कुण्ड पनि बनाउनु पर्ने अवस्था, विवाह मण्डप र होमन कुण्ड एउटैलाई बनाउने सोच राखिरहेका छौँ। त्यसै गरी चाहिँ अहिले भएको चाहिँ सभा हललाई अलिकति साइज बढाएर स्टेजदेखि लिएर त्यसको चाहिँ विशेष त्यहाँ स्टेज रहिरहेका साइजहरू बढाएर त्यो हल पनि करिब करिब 300 जना अट्ने सभा हल तयार भएको छ। रङ पेन्ट सब अन्तिम चरणमा पुगेको छ, सजावटको कामहरू भइसकेको छ। त्यसले गर्दाखेरि यसपालिको चाहिँ एजेन्डा पूर्वी चितवनको पनि उत्तरखण्ड विशेष गरी जयमङ्गला बजार, खोलीसिमल बजार, पदमपुर, जुटपानी सहितको चाहिँ आउने जाने र चाहिँ धेरै सम्भावना भएको र त्यहाँ धेरैजसो अहिले लोकल सङ्घ संस्थाहरू र राजनीतिक दलहरू र विभिन्न कृषि सहकारी संस्थाहरू, बचतहरू सबैले चाहिँ कार्यक्रम गर्ने स्थलको रूपमा विकास भइसकेको छ। र अब चाहिँ अझै थप थप व्यवस्थित भएर चाहिँ अब त्यहाँ सोलारको चाहिँ व्यवस्थासहित अब विद्यार्थीहरूलाई चाहिँ पढ्ने क्लासमा पङ्खा चल्ने गरी, कम्प्युटर चलाउन मिल्ने गरी, चाहिँ बाहिर सबै बत्ती बाल्न मिल्ने गरी, मन्दिर गुरुकुल सबैलाई पुग्ने गरी हामीले 3500 केबिएको चाहिँ सोलर आजै मात्रै फिट गरेका छौँ। र त्यसै गरी डेनमार्कमा बस्ने एनआरएनका साथीहरू विशेष गरी सोम सापकोटाज्यूको चाहिँ सक्रियतामा एउटा धार्मिक लाइब्रेरी स्थापना भइरहेको छ। यो उहाँहरूले हामीलाई यही प्रोग्रामको बिचमा हस्तान्तरण गराउनुहुनेछ। एउटा धार्मिक लाइब्रेरी जसमा 150-200 भन्दा बढी धार्मिक ग्रन्थका र यो वैदिक सनातन हिन्दू धर्मसँग सम्बन्धित ग्रन्थका किताबहरू उहाँहरूले हामीलाई हस्तान्तरण गराउँदै हुनुहुन्छ। र त्यसै गरी किताब सँगसँगै उहाँहरूले इलेक्ट्रोनिक लाइब्रेरी 5वटा कम्प्युटरसहित र किताबका र्याकहरू, कम्प्युटर टेबलहरूसहित सम्पूर्ण चिज चाहिँ उहाँहरूले चाहिँ हस्तान्तरण गराउने तयारीमा हुनुहुन्छ। यो क्षेत्रको चाहिँ विशेष गरी धार्मिक पुस्तकालयको रूपमा चाहिँ कहीँ पनि नरहेको र यही श्री राम मन्दिर वैदिक गुरुकुलमा चाहिँ त्यो स्थापना हुने अन्तिम चरणमा पुगेको छ। त्यसले गर्दाखेरि धार्मिक पुस्तकालयको हिसाबले पनि इलेक्ट्रोनिक सहित जसले गर्दाखेरि त्यसलाई चाहिँ अब नेटहरू नचाहिने रहेछ होइन, त्यो कम्प्युटरमा पहिल्यै त्यो पुस्तकहरू चाहिँ हार्ड कपी पाइनेलाई हार्ड कपी, हार्ड कपी नपाउनेलाई चाहिँ कम्प्युटर मार्फत चाहिँ त्यो खोलेर जतिखेर पनि पढ्न सक्ने गरी त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धिको कुरा अब रत्ननगरमा अथवा पूर्व चितवनमा जे होस् त्यो चाहिँ धार्मिक पुस्तकालय चाहिँ स्थापना हुँदैछ। त्यो चाहिँ धेरै ठुलो कुरा छ। त्यसको लागि चाहिँ डेनमार्क लगायत अन्य चाहिँ विदेशबाट पनि सहयोग गर्नुहुने चाहिँ हाम्रा एनआरएनका साथीहरू र जसलाई संयोजन चाहिँ सोम सापकोटाजीले गरिरहनु भएको छ, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यसै गरी मलाई लाग्छ धेरै कुराहरू चाहिँ यसपालिको यो धान्याञ्चलले परिपूर्ति गर्न सक्छ र हामीले चाहिँ त्यसलाई एउटा सुरक्षित हिसाबले हामीलाई यो अस्ति प्रचार प्रसारमा जाँदाखेरि पर्सा खैरेनी सौरातिर पनि मन्दिर बनायो। मन्दिर बनाएपछि गजडी र जडियाको चाहिँ बस्ने ठाउँ, पार्टी जस्तो सुत्ने ठाउँ जस्तो एउटा चाहिँ आवारा थुप्रिने ठाउँ जस्तो भएको छ। यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर हामीलाई उहाँहरूले चाहिँ एउटा जिज्ञासा राख्नुभएको थियो। अब त्यसको लागि त हामी पहिल्यैदेखि नै, किनभने हाम्रो मन्दिरमा हाम्रो गुरुकुलमा 50 जनाभन्दा बढी विद्यार्थीहरू आवासीय त्यहीँ हुनुहुन्छ, 5-6 जना गुरुहरू त्यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्था छैन। तैपनि वाल कम्पाउन्ड नभएका कारणले अलिकति जाँडभाङ खाएर जतिखेर पनि टोयलेट जाने अथवा त्यहाँ अलिकति अशोभनीय चाहिँ कुरा सामान्य भइरहेकै छ दिउँसोमा। त्यसलाई चाहिँ हामीले तारबार कम्पाउन्ड लगाउन सुरु गरेका छौँ। यो कार्यक्रमभन्दा अगाडि नै त्यो गेट कम्पाउन्ड भइसकेपछि हामीले एउटा नोटिस यो चिज सेवन गरिसकेपछि यो कम्पाउन्डमा नपस्दिनु हुनलाई भनेर हामी अनुरोधसहितको एउटा नोटिस राख्छौँ, जसले गर्दाखेरि त्यसलाई कम गर्नलाई र जबरजस्ती गर्नलाई हटाउनलाई हामीलाई चाहिँ त्यसले चाहिँ सहयोग हुनेछ। र केही सटर कभर्सहरू पनि केही बनाउन पायो भने जस्तो गुरुकुलमा पढाउने चाहिँ गुरुहरूलाई चाहिँ तलब खुवाउनलाई हामीलाई समस्या छ। नेपाल सरकारले एउटा शिक्षक बराबर करिब 6 लाख रुपियाँ वार्षिक रूपमा चाहिँ अनुदान गरेको अवस्था छ र बाँकी चाहिँ स्रोत चाहिँ हाम्रो मुठीदाताहरू करिब करिब 700-800 घरबाट चाहिँ हामीलाई दैनिक एक मुठी चामल र केही सिधामा आउने दाल तरकारी मसलाहरूसहित आउने गर्दछ। त्यो पनि हाम्रो चाहिँ सबभन्दा बढी मुख्य स्रोत चाहिँ अहिले हाम्रो सञ्चालनको लागि त्यही हो। अब करिब करिब चितवन जिल्लामा तपाईँहरूले देख्नु भएको छ केही दुई चारजना बुढाबुढी अथवा दुई चारजना बालबालिका राखेर त्यसको चाहिँ हल्ला खल्ला व्यापकता गरेर जसरी संस्थाहरू चलाइरहनु भएको छ, हामीले अहिलेसम्म यसरी पत्रकार साथीहरूलाई जानकारी गराएर अथवा हामी माग्दै हिँडेर ल्याएर चाहिँ त्यो चलाएको अवस्था छैन। किनभने यो चाहिँ आजीवन सदस्य र मुठीदाताले पालिरहनु भएको छ। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मुठी नै दिन नभ्याए पनि 30 दिनको 30 मुठी भनेको 3टा सिधा बराबर, यो वैदिक सनातन धर्मअनुसार 3टा सिधा बराबरको पैसा डेढ एउटा सिधालाई हामीले 50 रुपियाँ मान्दा पनि जसले गर्दाखेरि गुरुकुललाई सपोर्ट गर्न जाँदाखेरि कसैलाई पनि व्यवहार नपरोस्। एक मुठी चामल भनेको 4जनाको परिवारमा पकाउन थालेर छुट्याइसकेपछि झिक्ने चामल हो, जसले गर्दा त्यसलाई छुट्टै लगानी गर्नुपर्ने अवस्था छैन। अथवा केही खाना उब्रिन्थ्यो होला, एक मुठी चामल बढी पकाउँदा पनि एक मुठी झिक्दाखेरि ठिक्क होला होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई दिनलाई पनि एउटा सदाशयता हुने, मैले दिएको अनाजले चाहिँ बटुकहरूले चाहिँ पढेका छन् भन्ने कुरा र जसरी बटुकहरू चाहिँ एक महिना पुगेको दिनमा अनाज त्यो सिधा लिनका लागि घरमा गएर एउटा स्वस्ति वाचन गरेर एउटा चाहिँ विधिवत रूपमा चाहिँ हिन्दू संस्कार अनुसार स्वस्ति वाचन गरेर ग्रहण गरेको अनाज खाएर पढेका विद्यार्थीहरू र त्यो दिनेलाई पनि छुट्टै अनुभूति हुने, लिनलाई पनि त्यसैमा निर्भर परेको देखिने, जुन मुख्य आय स्रोतै त्यही देखिने भएको हुनाले त्यो दुइटै चिज चाहिँ एकदम गम्भीर आत्मीयतासँग जोडिएको चिज छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म नजिक जस्तो बकुलर चोकबाट खलिसमाल बजारसम्मको एउटा मूल बाटो र त्योबाट दायाँ बायाँ फैलिँदाखेरि जसले गर्दाखेरि मासिक रूपमा चाहिँ हामीलाई सिधा दान लिनलाई चाहिँ बटुकहरू जानलाई सजिलो होस् भनेर 2000 जति चाहिँ सङ्ख्यामा आजीवन सदस्य मुठीदाता चाहिँ यसपालि बनाउन पाइयो भने यो +2 भइसक्दा पनि हामीलाई यसलाई सञ्चालन गर्नलाई चाहिँ दिगो रूपमा चाहिँ हामी सस्टेन हुन सक्ने र चाहिँ त्यहीबाट चाहिँ निर्भर हुन सक्ने र केही तलब भत्ताका कुराहरू मात्रै जसरी नगरपालिकासँग जिल्ला विकाससँग पनि मैले विभिन्न चरणमा रिक्वेस्ट गरेको छु, राजनीतिक दलका साथीहरूलाई पनि रिक्वेस्ट गरेको छु कि जिल्ला विकासमा र चाहिँ नगरपालिकामा उहाँहरूको चाहिँ पहुँच पुग्ने बजेट बाँडफाँडमा चाहिँ हुने भएको हुनाले कम्तीमा एउटा एउटा शिक्षकलाई पुग्ने वार्षिक रूपमा केही न केही शीर्षकमा तलबै खुवाउन भनेर दिन नमिले पनि मर्मत सम्भार सञ्चालन केही न केही शीर्षकमा चाहिँ चितवन जिल्ला विकास समितिलाई र विशेष गरी रत्ननगर नगरपालिकालाई चाहिँ एउटा एउटा तलब एउटा एउटा शिक्षकलाई तलब पुग्ने गरी रकम वार्षिक रूपमा छुट्याइदिनु भयो भने यो संस्था दिगो रूपले चाहिँ चल्ने थियो र यसका लागि चाहिँ धेरै हात फैलाएर हरेक वर्ष धान्याञ्चल अथवा यो चिज गरिरहन पनि सम्भव हुँदैन र हरेक वर्ष दाताहरूसँग मागिरहन पनि सुहाउँदैन। यसले गर्दाखेरि जिल्ला विकास र रत्ननगर नगरपालिकाले दिनुभयो भने त्यसपछि अर्को चरणमा हामीले छिमेकी नगरपालिकाहरू रहिरह्यो भने अथवा यही बढेर चाहिँ ठुलो भयो भने भोलि दुईवटा शिक्षक मागौँला अथवा अरू नगरपालिकाहरू रहिरह्यो भने आधा आधा शिक्षक भने पनि रिक्वेस्ट गरेर माग्दै गएर त्यसलाई चाहिँ दिगो रूपमा चाहिँ सञ्चालन हुन सक्ने अवस्थामा लैजाने गरी चाहिँ हामीले चाहिँ प्लान गरिरहेछौँ। विशेष गरी जिल्ला विकास समितिले अघिल्लो सालबाट एउटा शिक्षक नभए नि आधा शिक्षकलाई पुग्ने विभिन्न शीर्षकमा सहयोग गर्नुभएको छ। रत्न नगरपालिकाले पनि सहयोग गरिरहनु भएको छ, अलिकति त्यसलाई बढाउनलाई कोसिस गरेका छौँ र यति भइदियो भने र मुठीदाताको सङ्ख्या 2000 भन्दा बढी बनाउन यसपालिको कार्यक्रमले सकियो भने र यसपालि चारैवटा नगरपालिकामा घर घरमा हामीले गाडीको व्यवस्था गरेर बटुकहरूसहित चाहिँ प्रचार प्रसारसहित चाहिँ करिब करिब निमन्त्रणा हामीले भोलि र पर्सि 20 गतेसम्ममा हामीले निमन्त्रणा एक चरणको चाहिँ करिब करिब 5000 चिठी यो जिल्लाभरि 5000 चिठी र मेल फेसबुकबाट चाहिँ बाहिर बस्ने साथीहरूलाई पनि केही चाहिँ चिठीहरू निमन्त्रणाहरू पठाइसकेका छौँ। त्यसले गर्दाखेरि प्रचार प्रसार हल्ला खल्ला सबैलाई बढी मात्रामा भइरहेको छ र विभिन्न मिडियाहरूबाट जसरी हजुरहरूले सहयोग गर्नुभएको छ, हिजोको पेपरमा कान्तिपुर चाहिँ पेपरमा बडवालजीले चाहिँ भाइलाई पठाइदिनु भएको थियो, त्यो मिडियामा राम्रो हिसाबले आएको छ। त्यसले गर्दाखेरि त्यो विशेष गरी तपाईँहरूले अलिकति बृहत रूपमा अलिकति त्यसको हिस्ट्री लेख्ने बेलामा चाहिँ म चाहिँ त्यसको हाम्रो संस्थापक अध्यक्ष एवं संस्थाका संरक्षक जुन उहाँको कल्पनामा यो संस्था जन्मियो र हामी त त्यसलाई चाहिँ अहिले चाहिँ एउटा वाहकको रूपले चाहिँ केही समय सम्हालिदिने र त्यसलाई निरन्तरता दिने मात्रै हाम्रो काम भएको छ। हामी त्यो जसरी जुन हिसाबले खुल्यो र त्यसको मर्म हामीले त्यति धेरै बुझ्न सकेका छैन, किनभने हाम्रो विषय पनि नपरेको हुनाले हामीले चाहिँ खालि एउटा चाहिँ यो राम्रो सकारात्मक काम हो भनेर यसलाई चाहिँ अगाडि बढाउनलाई आफ्नो आफ्नो ठाउँबाट चाहिँ पहुँच पुर्याउनलाई चाहिँ मैले बढी कोसिस गरे हो। र त्यो संस्थाको मर्म र विशेषता बारेमा चाहिँ पण्डित कृष्णप्रसाद दुवाडी जुन संस्थापक अध्यक्ष एवं यस संस्थाका चाहिँ संरक्षक हुनुहुन्छ, उहाँलाई विशेष गरी यो संस्थाको बारेमा चाहिँ धेरै कुराहरू उहाँसँग छ र त्यही उहाँको चाहिँ सपनालाई साकार पार्नलाई र चाहिँ विभिन्न देशका सबै क्षेत्रबाट एउटा निम्न आय भएका र चाहिँ यो कर्मकाण्ड, वेद विज्ञान, ज्योतिषी, आयुर्वेदी चाहिँ यो पढ्न इच्छा हुने बटुकहरूलाई चाहिँ हामीले एउटा आश्रय दिएर उहाँहरूलाई चाहिँ पढ्ने वातावरण बनाएका हौँ, जसले गर्दाखेरि हामीले अङ्ग्रेजी विषय पनि रेगुलर गर्दै लगेका छौँ, जसले गर्दाखेरि यो हिन्दू सनातन धर्मलाई एउटा विश्वभरि चाहिँ अङ्ग्रेजीबाट पनि एउटा चाहिँ विश्वव्यापी भाषाबाट पनि चाहिँ अगाडि बढेर चाहिँ अङ्ग्रेजीबाट पनि प्रचार प्रसार गर्नको लागि चाहिँ भोलि विश्वभरि प्रचारकको रूपमा पनि यस संस्थाले चाहिँ उत्पादन गर्न सक्छ भन्ने हामीलाई लागेको छ। मुख्य उद्देश्य चाहिँ +2 गर्दै जाँदाखेरि उहाँहरूले अङ्ग्रेजीमा गएर कुनै अरू देशमा गएर श्रीमद्भागवत लगायत यो चाहिँ वैदिक सनातन धर्मका ग्रन्थहरू बारेमा चाहिँ प्रचार प्रसार गर्न सकुन् र त्यस्ता खालका चाहिँ पण्डितहरू तयार गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि यो विषय अत्यन्तै मार्मिक छ र विशेष गरी वैदिक सनातन हिन्दू धर्म मान्नेहरूको लागि त यो अचुक पर्व हो। यसले गर्दाखेरि यो सबैले थाहा पाउनुभयो भने तपाईँहरूको मिडिया मार्फत सबैले थाहा पाउनुभयो भने यहाँ आएर सहभागिता गराउने गर्ने, कथा श्रवण गर्ने र आफूले सकेका सहयोग गर्ने चाहिँ वातावरण बन्नलाई चाहिँ जुन हिसाबले अगाडि बढिरहेछ, जुन हिसाबले तपाईँहरूले सहयोग गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ। र अझै यो भोलि मोटरसाइकल र्यालीदेखि लिएर समापन हुँदाका दिनसम्मका समाचारहरू, डे टु डे भएका प्रगतिहरू, यसलाई पनि एउटा सहज रूपमा चाहिँ जसरी अहिले सहयोग पाइएको छ यसै गरी चाहिँ सबै मिडियातिर चाहिँ छाएर यसलाई चाहिँ अगाडि बढाइदिनु हुनलाई पनि म अनुरोध गर्दछु। र विशेष गरी यसपालि हामी सबैको घर घरमा करिब चारैवटा नगरपालिका र भरतपुरका केही स्थान र केही व्यक्तित्वहरूको भरतपुर नारायणघाट क्षेत्रमा केही स्थान र केही व्यक्तित्वहरूकामा हामी निम्ता गरेका छौँ, हामी जान्छौँ। संस्थागत रूपमा पनि म जति संस्थामा आबद्ध छु सबै साथीहरूलाई यो चाहिँ त्यो संस्थामा जस्तो रोटरीलाई म एउटा रोटरियनले गरेको कार्यक्रम भनेको छु। उद्योगीहरूकहाँ चितवन उद्योग सङ्घलाई म एउटा उद्योगी, एउटा चितवनको चाहिँ वरिष्ठ उद्योग सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्षले गरेको कार्यक्रम भनेको तपाईँहरू सबैको कार्यक्रम भनेको छु। क्षेत्रीय होटल सङ्घमा गएर त्यसै गरी चाहिँ रिक्वेस्ट गरेको छु, एउटा पर्यटन व्यवसायीले गरेको कार्यक्रम हो भनेको छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घमा म एउटा यो क्षेत्रको चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा उसमा लागेको हुनाले सबै उद्योग वाणिज्य सङ्घका साथीहरूलाई पनि मैले त्यही अनुसारको रिक्वेस्ट गरेको छु। र अत्यन्तै राम्रोसँग खैरेनी उद्योग वाणिज्य सङ्घले, रत्नगर उद्योग वाणिज्य सङ्घले, क्षेत्रीय होटल सङ्घ सौराले र रेवान सौराले र विभिन्न सङ्घ संस्थाहरूले, चितवन उद्योग सङ्घले, पर्यटन विकास समितिले र रोटरी क्लब अफ रत्नगरले, रोटरी क्लब अफ रत्नगरले र चितवन गोर्खा चितवन समाजले, यी विभिन्न संस्थाहरूले मलाई चाहिँ सहयोग गर्ने बाचा वचन दिनुभएको छ। र त्यसै गरी चाहिँ सबै चारवटा नगरपालिका, विशेष गरी रत्ननगर, कालिका, खैरेनी र त्यसपछि राप्ती, यी सबै ठाउँबाट चाहिँ सहयोग आउने अपेक्षा पाएको छु। र त्यसमा एउटा समस्या के छ भने हामीले उहाँहरू सबैजना आएर धान पैसा बोकेर यहाँ आउन सक्ने अवस्था छैन र हामीले त्यसको लागि चाहिँ विशेष व्यवस्था यसपालि गरेका छौँ। हरेक बजार बजारमा दुई तिनवटा म्याजिकमा गुरुहरू गएर रसिद बोकेर हिँड्नु भएको छ र गाउँमा विशेष गरी चार पाँचवटा पिकअपको व्यवस्था, जहाँ चाहिँ धान हुन सक्ने ठाउँमा धान, नगद हुन सक्ने ठाउँमा नगद, यी ठाउँहरू पहिचान गरेर हामीले सबै ठाउँमा हाम्रो संयन्त्रहरू चाहिँ अगाडि बढाएका छौँ। त्यही अनुसार हामी सबैको घर घर पुग्न सक्यौँ भने सहयोग गर्ने बाचा गर्नुभएको छ। सबैजना त आएर कथा श्रवण गर्न सक्ने अथवा धान बोकेर आउन सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ सहजीकरणको लागि चाहिँ हामीले गाडीको व्यवस्था गरेका छौँ। माइकसहित, प्रचार प्रसारसहित, पोस्टर पम्पलेटसहित उहाँहरूको घर घरमा गएर हामीले उठाउने व्यवस्था गरेका छौँ। यसै गरी यी सबैका लागि हामीले करिब 14-15वटा उपसमितिहरू गठन गरेका छौँ। ती उपसमितिहरूले आफ्नो तह तब्काबाट काम गरिराख्नु भएको छ र यो कार्यक्रम चाहिँ सफल हुन्छ भन्नेमा करिब करिब म चाहिँ आयोजक कमिटीको मूल समारोह समितिको संयोजकको नाताले र हामी सबै साथीहरू, सबै आफ्नो तह तब्कामा लागेका साथीहरू, सबै उपसमितिमा भएका साथीहरूको खटाइ हेर्दाखेरि र चाहिँ यसपालिको अवस्था हेर्दाखेरि हामी चाहिँ यो संस्कृत विद्यापीठ स्थापना गर्न र विवाह मण्डप सहितको चाहिँ एउटा चाहिँ हल तयार गर्न र त्यहाँ भएका संरचनाहरूको चाहिँ पुनर्निर्माण गर्न र एउटा पूर्वी क्षेत्रको चाहिँ एउटा आँखाको तारोको रूपमा चाहिँ एउटा चाहिँ धार्मिक पर्यटनको चाहिँ हिसाबले चाहिँ त्यो क्षेत्रलाई चाहिँ विकास गर्नलाई सफल भइन्छ भन्ने कुरामा म विश्वस्त छु। यही यति भन्दै अबका दिनहरूमा पनि हजुरहरूको चाहिँ सम्पूर्ण मिडियाहरूबाट चाहिँ यसलाई चाहिँ यही हिसाबले चाहिँ प्रचार प्रसार हुने गरी अगाडि बढाइदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्छु।